र मैले अहिले पनि हाम्रो पालिका मात्रै नभएर सिङ्गो जिल्लाभरि अथवा नेपालभरि पनि मलाई लाग्छ दरबन्दीहरू नेपाल प्रहरीभित्र जति छन् दरबन्दी अनुसारको जनशक्ति पर्याप्त नभएका कारणले गर्दाखेरि शान्ति सुरक्षामा सोचे अनुरूपको हामीले प्रगति देखिरहेका छैनौँ।
र प्रहरी कार्यालयले दिने सेवा सुविधामा अझै पनि थप सेवा सुविधा प्रदान भयो हुनुपर्छ।
अछामको लेभलमा हेर्दा सुविधा सम्पन्न नै भवन चाहिँ निर्माण भएको छ। अछामको लेभलमा हेर्दा सुविधा सम्पन्न नै भवन चाहिँ निर्माण भएको छ। मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हिजोको दिनको चाहिँ प्रहरी प्रशासनको सेवाभन्दा भोलिका दिनमा यो क्षेत्रका विशेष गरी कमल बजार, तुर्माखात, ढकारी गाउँपालिका सँगसँगै हाम्रो पञ्चदेवल विनायकको पनि केही एरियाहरू भयो, यो क्षेत्रमा अझै इफेक्टिभ काम चाहिँ हुनेछ भन्ने राख्न चाहन्छु। र सँगसँगै अब यो पालिकामा अरू पनि पूर्वाधारहरू, संरचनाहरू निर्माण गर्ने, अरू सेवाहरूलाई पनि जोड्ने किसिमले चाहिँ हाम्रो सहकार्य अगाडि बढिरहेको छ र भविष्यमा अझै परिणाम देखिने गरी अरू धेरै कामहरू हुनेछन्। त्यसमा जिल्ला प्रशासन कार्यालयको तर्फबाट, गृह प्रशासनको तर्फबाट चाहिँ एकदमै कमिटेड भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र पुनः एकपटक चाहिँ आजको यो महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने हाम्रो प्रमुख अतिथिज्यू हुनुहुन्छ डिआई साहब, उहाँलाई सँगसँगै हाम्रो सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै हामीले अब यो संरचनाहरू निर्माण गर्ने, समुद्घाटन गर्ने, त्यसपछि अरू पनि हाम्रा कार्यक्रमहरू तय गर्ने क्रमशः हामी गरी पनि रहन्छौँ। यद्यपि त्यसलाई चाहिँ नागरिकले अनुभूति हुने गरी हामी कति चाहिँ व्यवहारमा ल्याउन सक्छौँ भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यसमा हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामना दिँदै मेरो यो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यू। मन्तव्यकै क्रममा ढकारी गाउँपालिकाका उपाध्यक्ष श्री नेत्रकला शाहीज्यूमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद सर। इलाका प्रहरी कार्यालय कमलबजार अछामको सब उद्घाटन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र यस कार्यक्रमका सम्पूर्ण उपस्थित अतिथिज्यूहरूमा सर्वप्रथम म नमस्कार व्यक्त गर्न चाहन्छु। कमलबजार नगरपालिकाको भवन सब उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। र यो भवन उद्घाटन भइसकेपछि जुन कमलबजार नगरपालिकाले र प्रहरी कार्यालयले दिने सेवा सुविधामा अझै पनि थप सेवा सुविधा प्रदान भयो हुनुपर्छ र ढकारी गाउँपालिका जस्तै तुर्माखात गाउँपालिका सम्पूर्ण यो कमलबजार नगरपालिकाको वरिपरि रहेका सम्पूर्ण गाउँपालिकाहरूमा पनि यहाँबाटै प्रायः जसो सेवा सुविधा हाम्रो ढकारी गाउँपालिकाका प्रहरी सरहरूले नसकेको सेवा सुविधा यो कमलबजार नगरपालिकाको प्रहरी कार्यालयले पनि सेवा सुविधा दिनेछ भन्ने भनाइराख्दै र यो सम्पूर्ण भवनमा खटिनुहुने सम्पूर्ण ठेकादार र कर्मचारीहरूमा हार्दिक धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद उपाध्यक्षज्यू। यसै गरी आफ्नो मन्तव्य राखिदिन हुनका लागि तुर्माखात गाउँपालिकाका अध्यक्ष श्री डम्बर बहादुर विशीज्यूमा अनुरोध गर्दछु।
इलाका प्रहरी कार्यालय कमल बजारको भवन समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरीका सुदूरपश्चिम प्रदेश प्रमुख श्री प्रहरी नायब महानिरीक्षकज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि कमलबजार नगरपालिकाका प्रमुखज्यू, पञ्चदेवल विनायक नगरपालिकाका प्रमुखज्यू, कमलबजार नगरपालिकाका उपप्रमुखज्यू, पञ्चदेवल विनायक नगरपालिकाका उपप्रमुखज्यू, ढकारी गाउँपालिकाका उपाध्यक्षज्यू, यस कार्यक्रममा सहभागी अन्य सम्पूर्ण जनप्रतिनिधि साथीहरू, प्रमुख जिल्ला अधिकारी लगायतका सम्पूर्ण सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस समुद्घाटन कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम यहाँहरू समक्ष नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा खुसीको दिन पनि हो। तुर्माखात गाउँपालिका, ढकारी गाउँपालिका, पञ्चदेउल विनय नगरपालिका र कमल बजार नगरपालिकाको क्षेत्रमा चारवटा पालिकाहरू रहेको क्षेत्रको एउटा मात्र इलाका प्रशासन कार्यालय के अरे प्रहरी कार्यालय कमल बजारमा रहँदै आएको छ र यसको भौतिक संरचनाका हिसाबले एउटा सानो घरमा प्रहरी दाजुभाइहरू भाडामा बसिराख्नु भएको थियो। उहाँहरूलाई यसभन्दा अगाडिका दिनहरूमा जे जस्ता खालका दुःख पीडाहरू भए तापनि अब आजका मितिबाट औपचारिक हिसाबले प्रहरी महानिरीक्षकज्यूको आतिथ्यतामा समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। म यसका लागि सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो भवन मलाई लाग्छ समयमा ठेकेदारले जसले यो निर्माण कार्यको अगाडि बढाउनु भयो प्रक्रिया र उहाँले मलाई लाग्छ झन्डै 2 महिनाभन्दा अगाडि काम सम्पन्न गरेर भवन हस्तान्तरण गर्नुभएको छ। यस्ता कामहरू प्राय विरलै ठेकेदारहरूले आफ्नो समय सीमाभन्दा धेरै पर सम्पन्न गर्ने, कतिपयले त समयभित्र सक्ने भन्दा पनि आफ्नो जिम्मेवारी पुरा नगर्ने खालका समस्याहरू हामीले भोगिरहेका छौँ। त्यसो हुँदाखेरि म यो निर्माण कार्यको जिम्मेवारी प्राप्त गर्नुहुने ठेकेदार कम्पनीलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र म धेरै लामो नबनिकन शुभकामना मन्तव्य मात्रै भएका कारणले गर्दाखेरि म प्रहरी नायब महानिरीक्षकज्यू पनि यहाँ कार्यक्रममा के अरे उपस्थित हुनुहुन्छ र मैले अहिले पनि हाम्रो पालिका मात्रै नभएर सिङ्गो जिल्लाभरि अथवा नेपालभरि पनि मलाई लाग्छ दरबन्दीहरू नेपाल प्रहरीभित्र जति छन् दरबन्दी अनुसारको के अरे जनशक्ति पर्याप्त नभएका कारणले गर्दाखेरि शान्ति सुरक्षामा सोचे अनुरूपको हामीले प्रगति देखिरहेका छैनौँ। उदाहरणका लागि तुर्माखात गाउँपालिकामा 3वटा प्रहरी चौकीहरू छन्। एउटा प्रहरी चौकीमा झन्डै 14 जना 15 जनाको दरबन्दी हुँदो रहेछ, तर त्यहाँ 5 जना 6 जना 4 जना मात्रै जनशक्ति भएका कारणले गर्दाखेरि हामीले सोचेको अवस्थामा हामीले शान्ति सुरक्षाको प्रत्याभूति दिलाउने कुरामा समस्या भोगिरहेका छौँ। त्यसो हुँदाखेरि यो प्रक्रियालाई पनि के कति कारणले समस्या हो यसमा पनि उहाँको तर्फबाट भूमिका निर्वाह गर्नका लागि म अपेक्षा गर्न चाहन्छु। त्यसै गरी अहिले पनि हामी स्थानीय सरकारहरू दोहोरो मारमा परिरहेका छौँ। त्यो भनेको स्थानीय सरकार आफैमा पनि एउटा सरकार हो, तर तल्लो तहको सरकार भएका कारणले गर्दाखेरि गृह प्रशासनदेखि लिएर कतिपय महत्त्वपूर्ण निकायहरू सङ्घीय सरकार मार्फतमा भए तापनि हामीले सामान्य एउटा गाडी मर्मत गर्नुपर्ने, इन्धनको व्यवस्थापन गर्नुपर्ने या अरू सामान्य खालका सहयोगहरू स्थानीय सरकारले नगरिरहँदाखेरि मलाई लाग्छ उहाँहरूले पनि धेरै खालका दुःखहरू भोगिरहनु भएको छ। यो नीतिगत हिसाबले अथवा नियमसङ्गत हिसाबले पनि हामीले यहाँ बुझ्न नसकेको हो या चाहिँ स्थानीय सरकार भएका कारणले गर्दाखेरि साधन स्रोत अलिक बढी नै पर्याप्त भएका कारणले गर्दाखेरि अपेक्षा गर्ने गरिन्छ। यो चाहिँ अलिकति दुविधाको विषय भएका कारणले गर्दाखेरि म यसतर्फ पनि सहयोग गर्नका लागि हामी पालिकाले केही गर्नु हुँदैन भन्ने छैन। तुर्माखात गाउँपालिकाको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि शान्ति सुरक्षालाई व्यवस्थित बनाउनका निमित्त स्थानीय सरकारका तर्फबाट हामीले खेल्नुपर्ने आर्थिक, नैतिक, भौतिक सबै सहयोगको म पूर्ण प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले दुईवटा प्रश्न मात्रै यहाँ प्रमुख के अरे प्रहरी के अरे नायब निरीक्षकज्यू मार्फत पनि मैले यो कुराको अपेक्षा गरेका कारणले गर्दाखेरि मैले यति कुराहरू यहाँहरूको बिचमा राख्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।